नमस्ते, म सुजन। अहिले चाहिँ म लिडकम भन्ने ठाउँमा छु, जुन चाहिँ मेरो डिपो हो। र आज म यहाँबाट स्यान्डगेट भन्ने ठाउँमा जाँदैछु। स्यान्डगेट र बर्कीवेल भन्ने ठाउँमा जाँदैछु, जुन चाहिँ सिडनीबाट लगभग 160 किलोमिटर पर छ। र अब म मेरो यहाँ ट्रेलरहरू सबै बुक गरेर मेरो पेपर वर्कहरू गरेर म यहाँबाट निस्किनेछु। र आज म तपाईँहरूलाई मेरो भनौँ न काममा के के हुनेछ म सबैहरूलाई हजुरहरूलाई जानकारी दिनेछु। अस्तिको भ्लगमा मैले हजुरलाई कटुम्बा गएको भनेर जुन भ्लग बनाएको थिएँ, त्यो बेसिसमा मैले त्यहाँ अलि म बिजी भएर मैले त्यहाँबाट कन्टिन्यू गर्न सकिनँ। जुन चाहिँ आज म स्यान्डगेट गएको हजुरहरूलाई सबै कुरा भन्नेछु, बाटोमा के के हुनेछ हजुरहरूलाई म जानकारी दिनेछु। अहिले चाहिँ म यो स्यान्डगेट भन्ने ठाउँमा छु अहिले। यो चाहिँ नर्मल हाम्रो कालीमाटी जस्तो यो तरकारी बजार जस्तो हो यो। यहाँ चाहिँ सबै प्रायः सामानहरू डेलिभरी हुन्छ। यो चाहिँ डेलिभरी गर्ने ठाउँहरू हो। लगभग यो हाम्रो बल्खु कालीमाटी जस्तो भनौँ न, यस्तो ठाउँको एरिया हो यो। अहिले चाहिँ मैले यहाँ मेरो सामान पुरै झारिसकेँ। यहाँ जम्मा 8 प्यालेट थियो। अब म नेक्स्ट डेस्टिनेसन मेरो बर्कीभेलतिर जाँदैछु। ठुलो हुन्छ यहाँ यार्डहरू पनि सबै, यो सबै सामानहरू डेलिभरी गर्न आएको ट्रक हो। जस्तै हाम्रो नेपालमा कहाँबाट भन्ने अब काकरभित्ता यस्तो पूर्व पश्चिमबाट सामान आएर कालीमाटी बस्छ, यस्तै खालको ट्रकहरूको सामानहरू यहाँ आएर डेलिभरी हुने काम गर्दछ। अब म बर्कीभेल भन्ने ठाउँतिर जाँदैछु अर्को डेलिभरीको लागि। अहिले चाहिँ म यो बर्कीभेल भन्ने ठाउँमा छु अहिले। यहाँ मैले आफ्नो सामानहरू चाहिँ सबै अनलोड गरिसकेको छु। मैले ड्राइभिङ कन्टिन्युसली 5 आवर्स गरेको भएर चाहिँ मलाई हाफ एन आवर ब्रेकको जरुरी परेर चाहिँ मैले हाफ एन आवर ब्रेक लिँदैछु अहिले चाहिँ। अब ब्याक टु लिडकम हुने प्रोसेसमा छु म अहिले। अब मेरो ब्रेक सिधेपछि म ब्याक टु लिडकम हुन्छु अर्को लोडको लागि। मैले मेरो पछिल्लो भिडियोमा चाहिँ तपाईँहरूलाई अब लाइसेन्सको बारेमा चाहिँ अब केही सहयोग हुन्छ कि भनेर त्यो भिडियो बनाएको थिएँ मैले। अब जस्तै लाइसेन्सको क्लासहरू अब एमआर, एचआर, एचसी, एमसी यस्तो टाइपहरूको हुन्छ। अब हेभी भेहिकलको लागि चाहिँ एचसी, एमसी हुन्छ। अब कोही नेपाली दाजुभाइहरू अब यस्तो फिल्डमा आउन चाहनुहुन्छ, लाइसेन्सहरू तपाईँहरू बनाउन चाहनुहुन्छ भने चाहिँ मैले हजुरहरूलाई पुस गर्न सक्छु कि भनेर यो भिडियो बनाएको हो मैले। अब कतिलाई अब एचआर चलाउनु भएको छ, एचआरमा स्टप हुनुहुन्छ, जबमा छिर्न सक्नु भएको छैन भने चाहिँ यसो अब भनौँ न भ्याकेन्सीहरू खाली भयो मेरो कम्पनीमा भने हजुरहरूलाई पुस गर्न सक्छु कि भनेर, त्यो पनि ट्राई गर्न सक्छु कि भनेर मैले भिडियो बनाएको हुँ। अब कतिलाई इन्ट्रेस्ट छ भने चाहिँ ड्राइभिङ पेसामा चाहिँ अब लाइसेन्सहरू के हो कसो हो, अब आरटिएमा अब थाहा छैन भन्नुहुन्छ, अब कसैलाई भनौँ न अब आइडिया छैन, नलेज छैन त्यसको बारेमा भने चाहिँ अब प्लिज कमेन्ट गर्नुहोला अथवा मेसेज गर्नुहोला, म हजुरलाई के हुन्छ भनेर भन्ने छु यो फिल्डमा। अझ एमसी अथवा एमसीमा कोही स्टप हुनुहुन्छ भने पनि अब एमसीको लागि पनि मेरो मामा हुनुहुन्छ, उहाँ चाहिँ 2006देखि यहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ यो ड्राइभिङ पेसामै उहाँ आबद्ध हुनुभएको भएर चाहिँ उहाँलाई धेरै ड्राइभिङ पेसाको चाहिँ अब उहाँलाई अलिक नलेज छ। अब एमसीको चाहिन्छ भने पनि उहाँले हजुरहरूलाई धेरै हेल्प गर्न सक्नुहुन्छ यो बारेमा चाहिँ। अस्ति एउटा नेपाली दाइ हुनुहुन्थ्यो, उहाँ पनि एचसीमा स्टप हुनुभएको रहेछ। अहिले उहाँ हाम्रै कम्पनीमा आउनु भएको छ, हामीसँगै काम गर्नुहुन्छ उहाँ अहिले। लगभग लगभग 3 हप्ता जति उहाँको भनौँ न यसो उहाँले सिक्नु नै भयो। 3 हप्तापछि मैले पनि सिक्नलाई एटलिस्ट मलाई 3 देखि 4 हप्ता नै लाग्यो भनौँ न। अब उहाँले पनि त्यही सिकेर अहिले उहाँ पर्फेक्ट हुनुभयो, ठाउँहरू थाहा हुनुभयो, अहिले उहाँले आफै गाडी चलाउनुहुन्छ। अब त्यही हो, अब कोही नेपाली दाजुभाइहरूलाई एकदम इन्ट्रेस्ट छ, अब हामीले पुस गरेर के हुनेछ हाम्रो नेपाली दाजुभाइलाई भने डेफिनेटली हामी उहाँहरूलाई हेल्प गर्नेछौँ भन्ने हिसाबमा मैले यो भिडियोहरू बनाउन थालेको हुँ अब। र जति पनि अहिले अब भनौँ न यो कोरोनाको कारणले गर्दा नेपालमा स्टप हुनुभएको हाम्रो दिदी बहिनी दाजुभाइ जति पनि हुनुहुन्छ, प्लिज मेक स्योर गर्नु कि तपाईँ अस्ट्रेलिया आउँदा चाहिँ एउटा लाइसेन्स चाहिँ बोकेर आउनु। त्यो भयो भने तपाईँ ड्राइभिङ पेसामा नलागे पनि हजुरहरूलाई धेरै कुरामा अब भनौँ न अब।